नमस्ते हजुर, हजुरहरूलाई स्वागत छ मेरो यो नयाँ एपिसोडमा। आज म हजुरलाई यो लैजाँदैछु वडा नम्बर 23 पामेभन्दा पारिपट्टिबाट जाँदैछौँ हामी। जाँदैछौँ आज पञ्चासे हाई अल्टिट्युड, पोखरा महानगरले बनाएको हाई अल्टिट्युडमा बनाएको खेल मैदानसम्म पुगेर हामी फर्किन्छौँ। जुन खेल मैदान पर्छ पञ्चासेभन्दा तल भन्ज्याङ भन्ने ठाउँसम्म पुगेको हुन्छ, पुगेको बनेको छ, त्यहाँसम्म पुग्नेछौँ हामी। अहिले चाहिँ मौसम एकदम राम्रो क्लियर छ, घाम लागिराखेको छ, शीतलो शीतलो छ। धन्दै कुकुर टेकिएन गाँठे, कुकुर पनि मान्छेहरूले कस्तो बाटो बाटो छोड्छन् है। अनि त्यहाँबाट हामी जाँदैछौँ। यो हो पामेभन्दा पारीको फाँट। मसँगै रहनु होला, म तपाईँहरूलाई बाटो सरल देखाउँछु, हेर्नुहोस् है त हजुर। बाटो हेर्नु होला हजुर कस्तो छ है। यो पञ्चासे जाने यो स्वास्थ्य चौकी हो वडा नम्बर 23 को। वडा कार्यालय आउँछ थोरै अगाडि देखियो वडा कार्यालय भवन। अब हामी सर वडा कार्यालय पनि क्रस गऱ्यौँ ट्याक्क लाएर। यो धानखेत फल्ने ठाउँ, जेठो बुढो धान मजाले फल्ने ठाउँ हो। हो त्यो उता दायाँ सायाँबाट आउने भनेको पामेबाट घाँटीसिना हुँदै आउने बाटो हो। हामी चाहिँ पारी वडा कार्यालय हुँदै आयौँ। अब हामी माथि उक्ल्यौँ। दमदमे कुदबी डाँडा सबै यही बाटोमा पर्छ। हजुरहरूले हेर्नुहोला है त। हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि हानिदिनु होला हजुर कस्तो भयो मेरो भिडियो भनेर है त। प्रकृतिले हराभरा बाटो, सर पिच बाटो, वनको बिचमा, आहा कति आनन्द आउँछ यो बाटोमा हिँड्दाखेरि। एक फेर हजुरहरूले पनि हिँडेर ट्राई गर्नु होला है त हजुर, कति आनन्द आउँछ। चारैतिर हरियाली, सट्ट कालो पिच बाटोमा सरर गुड्दाखेरि त ओहो। यहाँनिर चाहिँ थोरै उकालो छ, उकालो भने पिच छ, सरर जान्छ गाडीले। एक नम्बरमा हालेर घुइँकाइदिएपछि त जस्तो बाइक पनि चढ्छ नि हो। यहाँनिर अलिक घुम्ती छ, यस्तो घुम्तीहरूमा अलिक ख्याल गर्नुपर्छ, बिस्तारै जानुपर्छ। अब यहाँबाट चाहिँ ग्राभेल कच्ची बाटो अफरोड सुरु भयो। अफरोड पनि राम्रो छ, सर्रै वनको बिच यो पनि एउटा एडभेन्चर हो। ल यहाँ पनि एउटा बस्ती रहेछ, बिच बिचमा बाटो अलिअलि अम्रिसो लपक्कै रहेछ बाटो मुनि। अब हामी जाँदैछौँ भन्ज्याङतिर। यो चाहिँ यता घाँटेसिनाबाट माथि आउँदाखेरिको बाटो हो। यो ठाउँमा जानलाई अर्को बाटो पनि छ। हामी चाहिँ यताबाट गएर अर्को बाटो निस्किन्छौँ, ट्याक्कै एउटा रोटी हाल्छौँ। उताबाट आउँदाखेरिको हल्का हल्का उकालो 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 थियो। अब चाहिँ फेरि हल्का ओह्रालो बाटो झरियो। यो पनि सबै ग्राभेल नै छ है हजुर। दुई पाङ्ग्रे आनन्दले आउन सकिन्छ। ल हेर्नुहोस्, गाउँतिरको बाटोमा चलाउनै नै आनन्द आउँछ क्या, मजै अर्को छ। हजुरले पनि एक फेर चलाएर पुग्ने कष्ट चाहिँ गर्नुहोला। यो हाम्रै गाउँठाउँको यो एक दुई ठाउँमा छ त्यस्तो अप्ठ्यारो बाटो। यही हो हजुर हाई अल्टिच्युडमा बनेको ग्राउन्ड, खेल मैदान। अब हामी फर्कियौँ माथिबाट, हाई अल्टिच्युड ग्राउन्डबाट फर्कियौँ। वहाँ पुगेको पानी पऱ्यो, हेर्नुहोस् त हजुर, पानी असिना मजाले पऱ्यो, बाटैभरि असिना असिना छ। ल हेर्नुहोस् हजुर, असिना मजाले पऱ्यो। हामी जाँदाखेरि चाहिँ मौसम क्लियरै थियो, फर्किने बेलामा असिना पऱ्यो, झन्डै असिनाले भेटायो। हामी वनको बाटो ट्याक्क झर्दैछौँ हजुर।
ल हेर्नुहोस् हजुर, पानी परेपछिको माछापुच्छ्रे हिमाल खुलेको अवस्था। आहा, बाटो पनि ट्याक्क असिनाले छपक्क भएको बाटो। ओहो नि परिलाई। तर यस्तो बाटोमा चाहिँ हामीले साधन चलाउँदाखेरि चाहिँ एकदमै होसियारीपूर्वक चलाउनु पर्ने हुन्छ। हेर्दा समयदेखि पनि अब चाहिँ ओह्रालो बाटो छ है यता हुँदा। अब घाँटी छिनासम्म, के अरे कार्की टकरासम्म स्याट्टै ओह्रालै ओह्रालो बाटो छ। ल हेर्नुहोस् हजुर, असिना परेको बेलामा साधन चलाउन पनि आनन्दै छुट्टै छ। ल हेर्नुहोस् त ट्याक्क अगाडि, ओहो माछापुच्छ्रे क्या खुलेको छ, कति राम्रो। अब हामी जाँदैछौँ, तर असिना पर्दाखेरि चाहिँ बाटो रातो माटो अनि चिप्लो बढी हुने हो। यहाँ चाहिँ धन्दै गइयो त्यो चिप्लिएर, बाटो चिप्लिएर जोगाउन चाहिँ जोगाइयो, तर पनि अलि डर डर लाग्यो। खैर केही छैन, यस्तो बाटोमा पनि चलाउनु पर्छ। ल हेर्नुहोस् हजुर, यहाँ पहिला खेती लाउँथ्यो अरे तल यो दायाँ बायाँ बाटोमा। अहिले चाहिँ सबै कोही बजार कोही विदेश, गाउँ विस्थापित भएको छ विभिन्न ठाउँहरूमा। यति राम्रो बारीहरू छ यहाँ यो ठाउँमा। के हेर्नु, बाँझै छ, वनको बिचमा गोरेटो बाटो पनि रहेछ। अब यो बाटो हिँड्दाखेरि यो छुटाउनै नहुने ठाउँ छ हजुर। यहाँ एकदम राम्रो भ्यू पोइन्ट। ल हेर्नुहोस्, पोखराको फेवा तालदेखि लिएर सबै सर्लक्कै देखिन्छ यहाँबाट।
गनी गनी 10वटा जति चम्चा के हानेर आएको। तपाईँलाई फेरि भाषामा खानु आउने त्यत्रो चारजनालाई सोध्ने के सोध्ने।
चिसो। आज माछापुच्छ्रेमा हिउँ पर्यो। अब चाहिँ हामी निकै नै तल झरिसकेका छौँ। अब तकरिबन हामी कार्की टकरातिर झर्दैछौँ।
ल हजुर, कस्तो लाग्यो त नि हजुरहरूलाई मेरो मोटो भ्लग? कृपया प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु होला है त हजुर। र फेरि पनि यस्तै रोचक भिडियोको साथ हजुर माझ उपस्थित हुनेछु भन्दै आजलाई मेरो भिडियो